सम्पूर्ण प्रभुका जनहरूमा प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिनमा हामी सिक्नेछौँ हाम्रो शत्रु को हो भनेर। आज हामी बाइबलको एउटा यस्तो महत्त्वपूर्ण प्रकाशको बाटो जानेछौँ जसलाई हामी छलफल गर्नेछौँ र जसबाट थाहा पाउनेछौँ कि हाम्रो शत्रुले हाम्रो जीवनमा कसरी काम गर्न खोज्दैछ र वास्तवमा हाम्रो शत्रु को हो भन्ने कुरालाई हामी आज पहिचान गर्नेछौँ। हामीहरूको धेरैको जीवनमा धेरै नै चुनौतीहरूको सामना हामीले गरिरहेका हुन्छौँ। कहिले त हामीले सोच्छौँ कि हाम्रा शत्रुहरू भनेको हाम्रो छिमेकीहरू, हाम्रो सहकर्मीहरू अनि हामीसँग जोडिएका मानिसहरू हुन् भन्ने कुरा हामीलाई लाग्छ। तर बाइबलले हामीलाई प्रष्ट रूपमा सिकाउँछ कि हाम्रो वास्तविक लडाईँ अथवा हाम्रो वास्तविक शत्रुहरू चाहिँ हाम्रो छिमेकी अथवा हामीसँग जोडिएका मानिसहरू होइनन् भनेर हामीले सिकाएको पाउँछौँ। अनि एफिसीको पुस्तक 6 अध्यायको 12 मा लेखिएको छ, किनकि हामीहरूको युद्ध शरीर र रगतको विरुद्ध होइन, तर प्रधानताहरूका विरुद्धमा, शक्तिहरूका विरुद्धमा, वर्तमान अन्धकारका सांसारिक शासकहरूको विरुद्धमा र स्वर्गीय स्थानमा भएका दुष्टाइका आत्मिक सेनाको विरुद्ध हो भनेर लेखेको हामी पाउँदछौँ। यो पदले हामीलाई सम्झाउँछ कि हाम्रो शत्रु आध्यात्मिक छ, जसले हाम्रो विषयमा, हाम्रो विश्वासमा, हाम्रो जीवनमा, हाम्रो सङ्घर्षमा, हाम्रो मुक्तिको पाटोहरूमा हामीलाई नष्ट गर्न खोज्छ, हाम्रो परिवारमा फाटो ल्याउन खोज्छ, हामीहरूको आफन्तहरूको बिचमा, साथीभाइहरूको बिचमा दूरी ल्याउन खोज्छ, जसले हामीलाई साथीभाइदेखि, संसारदेखि अनि परमेश्वरदेखि अलग गर्छ। अब हामी ती मुख्य शत्रुहरूको चर्चा गर्नेछौँ जसले हाम्रो विश्वासलाई अथवा हाम्रो प्रभुसँगको सम्बन्धलाई, हाम्रो संसारसँगको सम्बन्धलाई तोड्नको लागि त्यसले काम गर्दै गरेको छ। आजको दिनमा एउटा विश्वासीहरूको निम्ति मुख्य मुख्य तीनवटा शत्रुहरूको विषयमा हामी याद हेर्नेछौँ, जसलाई चाहिँ बाइबलले दियाबलस अथवा शैतान भनिकन सम्बोधन गरेको हामी पाउँदछौँ भने, दोस्रो चाहिँ संसार हो भने, तेस्रो चाहिँ शरीर भनेर लेखेको पनि हामी थाहा पाउँछौँ। आज यो तीनवटा शत्रुहरूलाई हामी थोरै गरिकन छलफल गर्नेछौँ, जसले तपाईँको जीवनमा, मेरो जीवनमा पनि एउटा नयाँ काम गर्छ अथवा प्रभुको वचनबाट एउटा नयाँ प्रकाशभित्र हामी छिर्न सक्छौँ भन्ने कुरालाई म विश्वास गर्दछु। बाइबलले दियाबलसको नाउँलाई मुख्य रूपमा पहिलो स्थानमा राखेका हामी पाउँदछौँ। दियाबलस हाम्रो मुख्य शत्रु हो भनेर बाइबलले सिकाउँछ। ऊ सुरुदेखि नै झुटो थियो, त्यो हत्यारा थियो भनेर पनि बाइबलले हामीलाई सिकाएको थाहा गर्दछौँ। यूहन्नाको पुस्तक 8 अध्यायको 44 मा येशूले भन्नुभएको छ, तिमीहरू आफ्ना पिता दियाबलसका हो र तिमीहरूका पिताको इच्छा पूरा गर्न तिमीहरूले संकल्प नै गरेका छौ। त्यो त सुरुदेखि नै हत्यारा थियो, त्यससँग सत्यसँग त्यसको केही वास्ता नै छैन, किनभने त्यसले केही सत्य नै छैन। जब त्यसले झुट बोल्छ त्यो आफ्नै स्वभाव अनुसार बोल्छ, किनभने त्यो झुटो हो र झुटको पिता हो भनिकन लेखेका हामी थाहा गर्दछौँ। दियाबलसले हामीलाई झुट बोलाएर, प्रलोभनमा पारेर, डराएर हाम्रो विश्वासलाई कमजोर तुल्याइदिन्छ। अनि आजको दिन हामी यही दियाबलस शत्रुको विरुद्धमा, सबैभन्दा हाम्रो विरोधीको विरुद्धमा हामी थाहा गर्नेछौँ, जसलाई हामी शैतान भनिकन पुकार्छौँ, जसको मुख्य नाउँ चाहिँ दियाबलस हो, जसले परमेश्वरको वचनलाई इन्कार गरिकन, स्वर्गको उपस्थितिमा बस्नलाई इन्कार गरिकन, आफूले आफूलाई परमेश्वरभन्दा माथि लाने योजना बनाइकन ऊ स्वर्गबाट तल खसालिएको थियो भनेर बाइबलले सिकाएको छ। अनि यसलाई चाहिँ यसको काम जसरी ऊ परमेश्वरदेखि टाढा भयो, परमेश्वरको उपस्थितिदेखि टाढा भयो, अनि जो कोही परमेश्वरको उपस्थितिमा बसेको छ त्यसलाई त्यो मन पर्दैन। त्यसकारण तपाईँ मिठो आराधक हुनुहुन्छ, त्यो शैतानलाई मन पर्दैन। तपाईँ परमेश्वरको असल सेवक हुनुहुन्छ, त्यो शैतानलाई मन पर्दैन। तपाईँ दिनरात प्रार्थना गर्नुहुन्छ, शैतानलाई त्यो मन पर्दैन। तपाईँ दिनरात बाइबल अध्ययन गर्नुहुन्छ, शैतानलाई त्यो मन पर्दैन। किनभने जो यी कामहरू गर्दछन् ती चाहिँ परमेश्वरको नजदिक रहने मानिसहरू हुन्। अनि ऊ पनि एक दिन एक समय ऊ परमेश्वरको नजदिक थियो, अनि परमेश्वरको नजदिक रहँदै गर्दा उसले के सोचेको थियो त भन्दा, म यो परमेश्वरको स्थानलाई लिन्छु, म नै परमेश्वर बन्छु भन्ने कुरा उसले हालेको उमा भएको कारणले गर्दा आज धेरैजना जब हामी प्रभुको राज्यमा वृद्धि हुन्छौँ, हामी असल आराधना गर्ने व्यक्ति बन्छौँ, असल महिमा गर्ने व्यक्ति बन्छौँ, असल प्रकारले प्रभुको सेवामा खडा हुन्छौँ, एकदमै प्रभुको राज्यको निम्ति आफूले आफूलाई अर्पण गर्न थाल्छौँ, शैतानले हामीभित्र के हाल्छ? म चाहिँ के कम भन्ने कुरा हाल्छ, म पनि त ठुलो हुँ भन्ने कुरा हाल्छ, म किन सधैँ अरूको सेवा गरिरहने, मैले पनि त केही गर्नुपर्छ, मेरो पनि त नाम चाहिन्छ भन्ने कुरा उसले हामीले हालिदिन्छ। अनि यो कहाँबाट आउँछ त भन्दा बाइबलले भन्छ यो चाहिँ दियाबलसको गुण हो मेरो प्रिय मित्र। जहाँनिर उसले आज्ञाकारितालाई भङ्ग गर्छ, उसले प्रेमलाई भङ्ग गर्छ, उसले चाहिँ प्रलोभनका कुरा ल्याएको छ, उसले डरका कुरा ल्याउँदैछ भनेदेखि यो चाहिँ शैतानको गुण हो मेरो प्रिय मित्र। अनि यसले तपाईँ र मेरो जीवनमा धेरैपल्ट काम गर्छ अनि यसले हामीलाई परमेश्वरको उपस्थितिदेखि, परमेश्वरको महिमादेखि टाढा लैजान्छ। उसले हामीलाई भन्छ, अब तँ नै एउटा विशेष व्यक्ति होस्, तँ नै सबै कुरा गर्न सक्छस् भन्छ। तर यो भन्दै गर्दा हामीलाई के भन्न खोजेको, गर्न खोजेको त भन्दा उसले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढा लान खोजेको। त बाइबलमा गएर तपाईँले हेर्नुभयो भने जब अदनको बगैँचामा आदम र हब्बा बसिरहेका थिए, हब्बासँग उसले के बोल्यो? तिमीले पनि जब यो खान्छौ तिमी परमेश्वर जस्तै हुन्छौ। भनेको मतलब उसको सोच पहिला के थियो? ऊ परमेश्वर जस्तै हुन चाहेको थियो। त्यसकारण हब्बाभित्र उसले के सोच हाल्यो? उसले हब्बालाई पनि त्यही सोच हालिदियो कि तिमी पनि आज फल खायो भनेदेखि तिमी पनि परमेश्वर जत्तिकै हुन्छौ। भन्नुको अर्थ चाहिँ उसले आफूले आफूलाई परमेश्वरको बराबरी तुल्याउन खोज्दै थियो। अनि यो चाहिँ शैतानको प्रलोभन हो मेरो प्रिय मित्र। शैतानले तपाईँ मेरो जीवनमा काम गर्ने काम चाहिँ यही नै हो। त्यसकारण त पहिलो पत्रुस 5:8 हामीलाई भन्छ, सचेत रहो, जागा रहो, तिमीहरूको शत्रु दियाबलस कसलाई भेटाउ र खाइहालौँ भने गर्जने सिंह चाहिँ खोजी हिँड्छ भनिकन लेखेको छ। ऊ हामीलाई खान खोज्छ मेरो प्रिय मित्र, ऊ हामीलाई खोजी हिँड्छ। उनी तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ भन्ने उसलाई पल पलको उसलाई जानकारी छ। अनि यो जानकारीले नि मेरो प्रिय मित्र तपाईँको जीवनलाई नष्ट गर्नको निम्ति उसले हर बखत तयार रहन्छ। त्यसकारण बाइबलले हामीलाई सिकाउँछ, यो झुटो हो, यो झुटको पिता हो, यो हत्यारा हो, यसले हत्या गर्न सक्छ, यसले झुट बोल्न सक्छ र तपाईँ र मलाई फसाउन सक्छ। त्यसकारण हाम्रो सबैभन्दा ठुलो शत्रु को हो त भन्दा दियाबलस हो भनेर हामीले पक्का गरी भन्नुपर्छ। अनि यसको गुण चाहिँ के हो त भन्दा यो एउटा हत्यारा हो, दोस्रो यो झुटो हो, र तेस्रो चाहिँ के हो? यो डुलुवा हो, हैन। यो चाहिँ खोजी हिँड्ने, ढुकी बस्ने ढुकुवा हो भनेर कुरा हामीलाई बुझ्नु पर्दछ। जब यसले खोज्दछ, यसले ढुक्दछ नि, कुनै कारण तपाईँलाई भेट्यो भने यसले तपाईँलाई लडाउन सक्छ। त्यसकारण हामी परमेश्वरको वचनमा जिउनेहरूलाई, आराधना गर्नेहरूलाई, सेवा कार्यमा खडा हुनेहरूले तपाईँले एकचोटि एउटा कुरालाई ध्यान दिनुपर्छ। तपाईँ र मलाई परमेश्वरले संसारमा सेवा गर्नलाई पठाउनु भएको। अनि परमप्रभुले भन्नुभयो, म स्वर्गको परमेश्वर भएर संसारमा आएर तिमीहरूको खुट्टा धोएँ, मैले आफूले आफूलाई नम्र तुल्याएँ भने यदि कोही सेवा गर्न चाहन्छ, कोही ठुलो बन्न चाहन्छ भने त्यसले आफूले आफूलाई कमाराको रूपमा धारण गरोस् भनिकन अथवा त्यसले आफूले आफूलाई सेवक बनाओस् भनिकन वचनले सिकाएको छ। तर हाम्रो सेवकाई के हुँदैछ हेर्नुहोस् त, आज हामी मण्डलीमा कुनै स्थानमा छौँ भने म सर्वे सर्वा हुँ, म सबैभन्दा ठुलो हुँ, मैले भनेको मान्नुपर्छ, म चाहिँ मालिक हुँ भन्ने कुराहरू आउँदछ। अनि यो गुण कहाँबाट भन्दा त्यो शैतानको गुण हो मेरो प्रिय मित्र। शैतानले हाम्रो जीवनमा यो हाल्दैछ। तर येशूले त के भन्नुभयो? येशू स्वयं परमेश्वर यस संसारमा कमाराको रूप धारण गरेर आउनुभयो भनेर बाइबलले लेखेका हामी पाउँछौँ। स्वयं परमेश्वरले आफूले आफूलाई होच्याउनु भयो भन्ने कुरालाई हामीले यहाँनिर देख्न पाउँदछौँ। त्यसकारण हामीले पनि हाम्रो जीवनभित्र चाहिँ यदि त्यो शैतानको युक्तिलाई, हाम्रो शत्रुलाई विजय गर्ने हो भनेदेखि चाहिँ हामीले आफूले आफैलाई ठुलो होइन, महानताका कुराहरू होइन, आफूले आफूलाई होच्याइकन यो भन्नुपर्छ, म घट्नु र प्रभु तपाईँ बढ्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। अनि यूहन्नाको पुस्तक 10 अध्यायको 10 पनि येशूले भन्नुभएको छ, चोर त चोर्न र मार्न अनि नाश पार्न आउँछ, तर म त तिमीहरूले जीवन पाउन् र त्यो पनि प्रशस्त मात्रामा पाउन् भन्ने हेतुले आए। येशूले हामीलाई जीवन दिनुहुन्छ र दियाबलसले चाहिँ चोर्न खोज्छ। मेरो प्रिय मित्र, तपाईँले पाएको जीवन, तपाईँले पाएको आशिष, तपाईँले पाएको समृद्धि, तपाईँले गरेको आराधना शैतान चोर्न खोज्छ। त्यसकारण आजको दिनमा तपाईँलाई यो उत्साह दिन्छु, शैतानको हरेक युक्तिलाई, त्यसको हरेक योजनालाई सदाको निम्ति रद्द गर्नको निम्ति तपाईँले आफ्नो पहिलो शत्रु, सबैभन्दा शक्तिशाली शत्रु दियाबलसलाई हामीले चिन्नुपर्ने हुन्छ, शैतानलाई चिन्नुपर्ने हुन्छ। किनभने यो चोर हो मेरो प्रिय मित्रले चोर्छ, तपाईँको आराधना चोर्छ, तपाईँको खुसी चोर्छ, तपाईँको परिवारको शान्ति चोर्छ, तपाईँको आनन्द चोर्छ, तपाईँको समृद्धिलाई चोर्छ अनि तपाईँलाई भताभुङ्ग तुल्याइदिन्छ। त्यसकारण याकूबको पुस्तक 4 अध्यायको 7 भन्छ, यसकारण आफैलाई परमेश्वरको अधीनमा राख, दियाबलसको विरोध गर र त्यो तिमीहरूबाट भाग्नेछ भनेर लेखेको छ। परमेश्वरमा भरोसा राख, प्रार्थना गर, बाइबल पढ। दियाबलसलाई हामीले जित्नको लागि यो तीनवटा कुरा बाहेक अरू केही पनि गर्न सक्दैनौँ। त्यसकारण हामीले जान्नुपर्ने कुरा के तपाईँ परमेश्वरको अधीनमा हुनुहुन्छ? अनि जो परमेश्वरको अधीनमा छ भने त्यसले आफूले आफूलाई नम्र तुल्याउँदछ। अनि जसले आफूलाई नम्र तुल्याउँछ, जसले कमाराको रूप धारण गर्छ, एउटा सेवकको रूप धारण गर्छ भने त्यसले मात्रै दियाबलसको विरोध गर्न सक्छ, नत्र भने जो कोहीले दियाबलसको विरोध गर्न सक्दैन। अनि बाइबलले हामीलाई यही नै सिकाउँछ मेरो प्रिय मित्र, तपाईँ र मेरो भरोसा के माथि? संसारमाथि, शरीरमाथि, धनमाथि, सम्पत्तिमाथि कि हाम्रो भरोसा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि हो? हाम्रो भरोसा स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरमाथि हो भने हामी जित्न सक्छौँ, हामी त्यसको अख्तियारलाई, त्यसको अधिकारलाई सदाको निम्ति विजय गर्न सक्छौँ। यदि होइन भनेदेखि त्यसले हामीलाई जित्छ मेरो प्रिय मित्र। दोस्रो शत्रुको रूपमा हामीले चाहिँ संसारलाई चिन्नुपर्ने हुन्छ। बाइबलले हामीलाई भन्छ संसारले हामीलाई परमेश्वरदेखि टाढा लैजान खोज्छ। पहिलो यूहन्नाको पुस्तक 2 अध्याय जसको 15 अनि 16 यसरी लेखेको छ, संसारलाई वा संसारमा भएको कुनै पनि थोकलाई प्रेम नगर। यदि कुनै मानिसले संसारलाई प्रेम गर्छ भने पिताको प्रेम त्यसमा हुँदैन, किनभने संसारमा भएका सबै थोक अथवा शरीरको अभिलाषा, आँखाको अभिलाषा र जीवनका सेखी पिताबाट आएका होइनन्, तर संसारबाट आएका हुन्। र संसारका प्रलोभनहरू धनका कुरा छ, प्रसिद्धिका कुराहरू छ, समृद्धिका कुरा छ, सुखको कुरा छ, हामीलाई परमेश्वरको मार्गबाट विचलित गरिदिन्छ अनि हामीलाई परमेश्वरको उपस्थितिबाट टाढा लैजान्छ। त्यसकारण संसार हाम्रो निम्ति दोस्रो शत्रु हो मेरो प्रिय मित्र। हाम्रो छिमेकी, हाम्रो आफन्तजन, हाम्रो प्रियजनहरू हाम्रो शत्रु होइन, तर संसार, शैतान र संसार अनि चाहिँ हाम्रो शत्रुहरू हुन् भनिकन हामीले बाइबलबाट सिक्न सक्छौँ। त्यसकारण त बाइबलले नै हामीलाई भन्छ, तिमीहरूले संसारमा भएका कुराहरूलाई प्रेम नगर। अनि अब संसार शत्रु हो भनेदेखि त हामी संसारमै हुनु नपर्ने हो त। यही संसारमा बसेका छौँ, यहीँ खाएका छौँ, यहीँ हुर्केका छौँ र यहीबाट संसार भोलि बिदा भएर जान्छौँ भने यो कसरी शत्रु भयो भन्ने हामीलाई लाग्छ होला। अनि मेरो प्रिय मित्र, बाइबलले भन्न खोजेको चाहिँ संसारमा भएका थोकहरूलाई जब हामी प्रेम गर्न थाल्छौँ भनेदेखि चाहिँ यो सबैभन्दा ठुलो शत्रु बन्न जान्छ मेरो प्रिय मित्र। यो संसारमा हामीले प्रभुको सेवा गर्नको लागि, आफूले आफूलाई शान्ति र आनन्दमा लानको निम्ति हामी जन्मिएका हो। हामीसँग जे छ त्यसमा सन्तुष्ट रह्यौँ भनेदेखि, हामीलाई दिएका थोकहरूमा हामी सन्तुष्ट रहिकन परमेश्वरको आराधना गऱ्यौँ भनेदेखि यो साह्रै नै आशिषित हुन्छ। तर जब हामी संसार र संसारमा भएका थोकहरूलाई प्रेम गर्न थाल्छौँ नि, हामी परमेश्वरको प्रेमदेखि, परमेश्वरको आज्ञाकारितादेखि, प्रेम र क्षमाका बाटोहरूदेखि हामी वञ्चित भइजान्छौँ अनि हामी टाढा जान्छौँ। अनि यसले चाहिँ हामीलाई परमेश्वरको उपस्थितिदेखि टाढा लैजान्छ। त्यसकारण मेरो प्रिय मित्र, संसारले हामीलाई सधैँभरि यही नै भन्छ, आफ्नो लागि जिउ। तर बाइबलले हामीलाई के भन्छ? परमेश्वरको लागि जिउ। हामीले संसारको प्रभावबाट बच्नुपर्छ र येशूको उदाहरणलाई हामीले हाम्रो जीवनमा अनुसरण गर्नुपर्ने हुन्छ। जसरी येशूले भन्नुभएको छ, अब यहाँ हामी प्रभु परमेश्वरको निम्ति जिउनु भनेको त त्यसै म बाँचेको के अर्थ रह्यो त, म संसारमा आएको के अर्थ रह्यो त भन्ने तपाईँलाई आउला। जब तपाईँ परमेश्वरको निम्ति जिउनुहुन्छ, तपाईँले साँचो जीवन जिउनुहुन्छ, तपाईँले शान्तिको जीवन जिउनुहुन्छ। नत्र आज हेर्नुहोस् त, संसारमा मानिससँग अरबौँ खरबौँ रुपियाँ पैसा छ, तर उनीहरूसँग शान्ति छैन। के कारण? यही संसारको प्रलोभनको कारणले गर्दा हो मेरो प्रिय मित्र। संसारमा भएको प्रलोभन, धन सम्पत्तिको प्रलोभन, अर्काको श्रीमतीको प्रलोभन, विभिन्न प्रकारको मानिज्जतको प्रलोभन, यी विभिन्न प्रकारका नकारात्मक सोच र विचारहरूले उनीहरूलाई पूर्ण रूपमा ध्वस्त तुल्याइदिएको छ। कि उनीहरूसँग अभाव भएको कारणले होइन मेरो प्रिय मित्र, उनीहरूसँग सबै कुरा प्रशस्त छ, तरै पनि उनीहरूको जीवनमा शान्ति छैन। अनि परमेश्वरले भन्न खोजेको चाहिँ तिमीसँग जे छ, तिमी जुन अवस्थामा छौ त्यहाँबाट वृद्धि हुनुपर्छ। तर त्यसलाई के हो, हामीले भ्रष्टाचार गरेर, अरूलाई मारेर, अरूलाई दबाएर हामी वृद्धि हुनु होइन। अनि आजको दिनमा साँचो शान्ति त्यहाँबाट कहिले पनि आउँदैन। साँचो शान्ति कहाँ आउँछ? तपाईँको असल मेहनतबाट, तपाईँको परिवारभित्र जब तपाईँहरू परिवार एक भएर बस्नुहुन्छ, त्यहाँनिर साँचो शान्ति आउँछ। आज परिवार के हुँदैछ हेर्नुहोस् त, आमा बाबु एकातिर छ, छोराछोरी एकातिर छ, परिवार एका लथालिङ्ग भएको हामी देख्न पाउँदछौँ। के को लागि? समृद्धिको लागि। अनि त्यो समृद्धि चाहिँ के गर्नु कि जुन समृद्धिले हामीलाई परिवार अलग गराउँदैछ, आमा बाबु र छोराछोरी एक ठाउँमा बसेको छैन, बुढेसकालमा को कहाँ को कहाँ भइरहेको छ भनेदेखि यो समृद्धिले हामीलाई कसरी आशिष दियो त? यो प्रशस्तताले हामीलाई कसरी आशिष दियो त? छोराछोरी बाबुआमाको लास हेर्नलाई पनि आउन भ्याउँदैन अथवा कतिपल्ट आउन पाएको हुँदैन। यो समृद्धिले हामीलाई के गर्यो त? अनि वास्तवमा बाइबलले सिकाउन खोजेको चाहिँ यदि तैँले परमेश्वरलाई खोजिस् भनेदेखि चाहिँ तँसँग सबै कुरा हुन्छ, तैँले सबै कुरामा आशिष पाउँछौ भनेर बाइबलले हामीलाई बताउन खोजेको। तेस्रो शत्रु चाहिँ पाप स्वभाव अथवा शरीर हो भनेर बाइबलले हामीलाई सिकाएको छ। अनि हामीभित्र रहेको शत्रु चाहिँ पाप स्वभाव हो मेरो प्रिय मित्र, जसलाई गलातीको पुस्तक 5 अध्यायको 17 यसरी लेखेको छ, किनभने पापमय स्वभावका लालसा पवित्र आत्माको विरुद्ध हुन्छ अनि पवित्र आत्माको इच्छा पाप स्वभावको विरुद्ध हुन्छ। तिमी जे गर्न चाहन्छौ त्यसबाट तिमीहरूलाई रोक्नको निम्ति यी चाहिँ एकअर्काको विरुद्ध हुन्छ भनेर बाइबलले लेखेको पाउँछौँ। हाम्रो शरीरले पाप गर्न प्रेरित गर्छ, तर पवित्र आत्माले हामीलाई असल काम गर्नलाई सिकाउनुहुन्छ। यो लडाइँ दैनिकी लडाइँ हो मेरो प्रिय मित्र। आज हामी असल गर्न चाहन्छौँ, हाम्रो शरीरले के भन्छ, हामीलाई झुट बोल्न सिकाउँछ, नराम्रो कुरा सोच्न सिकाउँछ, शत्रुता ल्याउन सिकाउँछ, घृणा गर्न सिकाउँछ, लडाइँ गर्न सिकाउँछ। यो चाहिँ शैतानबाट हो मेरो प्रिय मित्र। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु कि तपाईँ ख्रिस्टमा हुनुहुन्छ, तपाईँ भित्र ख्रिस्टको रगत छ, तपाईँले ख्रिस्टलाई चिन्नु भएको छ भने तपाईँले शरीरको लालसामा होइन, शरीरले के भन्छतिर होइन, तर पवित्र आत्माले के भन्छ भनेर हामी जिउनुपर्छ। यो तीनवटा शत्रुहरू, एउटा शैतान, दोस्रो संसार र तेस्रो शरीर, यो तीनवटा शत्रुलाई तपाईँ र मैले जित्न सक्यौँ भने हामी साँच्चै नै आनन्दको जीवन जिउन सक्छौँ। नत्र भने यसले हाम्रो सबै आनन्दलाई भत्ताभुङ्ग पार्छ, यसले हाम्रो जीवनमा अशान्ति ल्याउँछ, हामीलाई डिप्रेसनमा लान्छ, विभिन्न प्रकारको बिमारीमा लान्छ, हामीलाई विभिन्न समस्या दिइकन तनावमा तुल्याउँदछ। त्यसकारण हाम्रो शरीरले हामीलाई पाप गर्नलाई प्रेरित गर्छ, तर पवित्र आत्माले हामीलाई के असल काम गर्नलाई प्रेरित गर्नुहुन्छ। यो लडाईँ दैनिक छ मेरो प्रिय मित्र। हामीले पवित्र आत्मालाई अनुसरण गर्यौँ भने हामी हाम्रो शत्रुलाई जित्न सक्छौँ, नत्र भने हामीलाई शत्रुले जित्छ है मेरो प्रिय मित्र। आज तपाईँको जीवनमाथि म यही आशिषलाई घोषणा गर्न चाहन्छु। तपाईँ मेरो प्रियहरू हुनुहुन्छ, जसले प्रभुको प्रेमलाई जानिकन प्रभुको वचनलाई प्रेम गर्ने व्यक्तिहरू हुनुहुन्छ। त्यसकारण आज तपाईँ यहाँनिर हुनुहुन्छ। हाम्रो शत्रु दियाबलस, संसार र पाप स्वभावलाई आजको दिन तपाईँले जित्नै पर्छ। येशू ख्रीष्टमा हामीले विजय पाउँछौँ। उहाँको क्रुसमा यी सबै कुराहरूलाई जित्न सक्छौँ, अथवा येशूले यी सबै कुरालाई आफ्नो क्रुसमा जित्नु भएको छ। अब हामीले उहाँमा भरोसा राखेर प्रार्थना गरेर बाइबल अनुसार जिएर शत्रुमाथि विजय प्राप्त गर्न सक्छौँ भनेर बाइबलले हामीलाई सिकाएको छ। तपाईँले पनि आफ्ना शत्रुहरूलाई चिन्नु भएको छ। आजको दिन तपाईँले कतिवटा कुरालाई जान्नु भएको छ। अब यी सबै कुरालाई तपाईँले येशूको नाममा जित्नुपर्छ भनेर म विश्वास गर्छु। त्यसकारण मेरो प्रिय मित्र, तपाईँ हार्ने व्यक्ति होइन, तपाईँ लड्ने व्यक्ति होइन। तपाईँको शत्रु संसारका मानिसहरू होइनन्, तपाईँका आमा बुवा, छिमेकी, काका काकी होइनन्। तपाईँको शत्रु चाहिँ पहिलो कुरा दियाबलस अथवा शैतान हो, दोस्रो कुरा संसार हो, तेस्रो कुरा शरीरको प्रलोभन अथवा हाम्रो शरीर हो भनिकन हामीले थाहा गर्नुपर्छ। अनि यसले तपाईँ र मेरो जीवनमा नयाँ उत्साहलाई ल्याउनेछ, तपाईँको जीवनमा नयाँ आशिषको ढोकाहरूलाई खोल्नेछ। म तपाईँहरूको निम्ति यो प्रार्थना गर्छु, तपाईँको जीवनमा यस्ता केही पापहरू छन्, केही शत्रुहरू छन् भने तपाईँले त्यसलाई जितिकन प्रभुको महिमामा अगाडि बढ्न सक्नुभएको छ। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। स्वर्ग र पृथ्वीका मालिक परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको आत्माको अनुग्रहले हामी हरेकलाई भर्नुहोस्। हाम्रो दुर्बलताबाट विजय लिनुहोस् र पवित्र आत्माको शक्ति, सामर्थ्य, वैभवबाट हाम्रो जीवन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। न बलले, न बुद्धिले, न शक्तिले, तर प्रभु तपाईँको अनुग्रहले हामीलाई सहायता गर्नुहोस् र यी सबै कुराद्वारा तपाईँको आदर, तपाईँको महिमा, तपाईँको प्रशंसा भएको होस्। तपाईँको वचन सुन्नुहुने तपाईँको छोराछोरीको जीवनमा कुनै पनि यस्ता शत्रुहरूले काम गर्दैछन् भने ती शत्रुमाथि जित्नको लागि पवित्र आत्मा तपाईँ स्वयं आफ्ना छोराछोरीको बिचमा खडा हुनुहोस्, उहाँहरूलाई आशिष गर्नुहोस् र उहाँहरूलाई आफ्नो महिमा लिनुहोस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। तपाईँ र मलाई प्रेम गर्ने महान परमेश्वर हामीसँग भएको कारण हाम्रो निराशा, हाम्रो दुर्बलता हामी उहाँको चरणमा राखौँ। उहाँले हामीलाई विजय दिनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहे। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। नजिकै रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बिचमा यसलाई सेयर गरिदिनु होला। एक लाइक अनि एक कमेन्ट गरिदिनु होला, जसले मलाई उत्साह मिल्नेछ र सुन्ने र हेर्नेको निम्ति पनि साह्रो आशिषमय उहाँले आशिषलाई पाउनुहुनेछ। र अन्तमा मैले तपाईँलाई भन्न चाहेँ, आजको वचनमध्ये तपाईँको जीवनमा कुन शत्रुले काम गर्दैछ त्यसलाई कमेन्टमा लेख्नुहोला, ताकि त्यो शत्रुको निम्ति हामी प्रार्थना गर्न सकौँ र जतिले पनि त्यो कमेन्टलाई पढ्नुहुनेछ उहाँहरूले तपाईँको लागि प्रार्थना गर्नुहुनेछ र तपाईँलाई आशिष आउनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।